सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हालेलुया। यो विषय चाहिँ अनि मलाई करिब एक वर्ष अगाडि परमेश्वरले दिनुभएको थियो। यति बेला चाहिँ यो एउटा राइट टाइम जस्तो लाग्यो होइन, किनभने यो वर्ष हाम्रो मण्डलीको थिम के छ? कन्फ्युज हुनुहुन्छ? यस्तो सानो आवाजले बोलेर छुटकारा हुन्छ त? यस, छुटकाराको वर्ष। यो विषयमा पनि मैले लामो समयदेखि हेर्दै आएको थिएँ। परमेश्वरले मलाई अचानक यो विषयमा मलाई प्रकाश दिनुभयो अनि त्यसपछि ठ्याक्कै मिल्न गयो। मण्डलीको थिम पनि के छ? छुटकाराको वर्ष। अनि गएको समयमा जेवलाली झुन्डले उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो, जेवलाली डिआइपीले उहाँहरूले। त्यहाँ पनि म एउटा कुरा भन्दै थिएँ, त्यहाँ चाहिँ जस्तै परमेश्वर मानिसहरूसँग किन बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ। आज धेरैजनालाई थाहा हुँदैन परमेश्वर किन बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, थाहै हुँदैन। परमेश्वर हामीसँग धेरै प्रकारले बोल्नुहुन्छ। पहिला पहिला उहाँले अगमवक्ताहरू पठाउनु भयो, स्वर्गदूतहरू पठाउनु भयो, परमेश्वर स्वयं बोल्नुहुन्थ्यो। अहिलेको समयमा पनि अगमवक्ताहरूद्वारा बोल्नुहुन्छ, मण्डलीको गुरुजनहरूद्वारा बोल्नुहुन्छ, परमेश्वरको जीवित वचनद्वारा बोल्नुहुन्छ होइन। हामी प्रार्थनामा समय बितायौँ भने पवित्र आत्मा हामीसँग बोल्नुहुन्छ। अरू तरिकाहरूले परमेश्वरले हामीलाई आवाज दिनुहुन्छ र कतिजनाले त्यो आवाजलाई चाहिँ थाहा नपाएको हुनसक्छ। तर आवाज चिन्दै नचिन्नु, सुन्दै नसुन्ने समस्या होइन, तर परमेश्वरको आवाजलाई सुनेर पनि त्यसलाई अवहेलना गर्नु, बेवास्ता गर्नु, this is very big problem है। अनि थिम यो किन जोडेको भन्दाखेरि परमेश्वरले छुटकाराको वर्ष यत्तिकै दिनुभएको होइन। आज पास्टरको आफ्नो हृदयमा परमेश्वरले यो थिम दिनुभएको, परमेश्वर बोल्नुभएको, किनकि हाम्रो मण्डलीलाई साँच्चै नै यो वर्ष छुटकाराको आवश्यकता थियो होइन। गएको समयमा धेरै किसिमको थिमहरू परमेश्वरले दिनुभयो। यो वर्ष चाहिँ परमेश्वरले हामीलाई छुटकाराको वर्ष दिनुभएको छ। अनि हाम्रो डिकन अजयजीले केही हप्ता अगाडि भन्दै हुनुहुन्थ्यो, हामी अब करिब 2 महिना बाँकी छ, साँच्चै तपाईँहरूले आफ्नो जीवनमा पाउनुपर्ने कुराहरूबाट छुटकारा पाइसक्नु भएको छ कि छैन? प्रार्थना गरिरहनु भएको छ कि छैन? परमेश्वरको ऋतु यति बेलै छ है, अनि हामी छुटकारा हुने वर्ष। आजको चाहिँ अब हामीले बिमारीबाट छुटकारा हुने कुराहरू सुन्यौँ, रोगबाट छुटकारा हुने कुरामा गऱ्यौँ, हामीले विभिन्न श्रेणी प्रार्थनाहरू गऱ्यौँ, वचनहरू सुन्यौँ विभिन्न किसिमको समस्याहरूबाट। तर आज जुन विषय तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु त्यो चाहिँ के छ भन्दाखेरि श्राप। नेपालमा भन्दा पनि मैले धेरै सुनेको छैन यो विषयमा वचन। मैले भने तपाईँहरूलाई विभिन्न प्रकारले आयो होला, छोइयो होला, तर यो विषयमा, श्रापको विषयमा मण्डलीमा मैले 12 वर्षसम्म सुनेको छैन। अनि आज परमेश्वरले यो बोल्न लगाउनु भएको छ श्राप है। कस्तो अचम्म लाग्छ, अनौठो, अक्वार्ड लाग्छ हामीलाई, अड लाग्छ, कस्तो खालको विषय श्राप। आज परमेश्वरले चाहिँ असल गोठालो मण्डली चाहिँ श्रापबाट चाहिँ छुटकारा हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ। हालेलुया। तपाईँहरूले मसँग पल्टाउनुहोस् उत्पत्ति 9:18-27। नोआ भर्खरै जल प्रलय भएको थियो। एक पदमा हेऱ्यौँ भने परमेश्वरले चाहिँ नोआलाई अब जहाजबाट निस्किसकेपछि नोआको 3जना छोराहरूलाई के दिनुभएको छ? आशिष दिनुभएको छ। फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर आशिष दिनुभएको छ। बाइबलमा श्रापको शब्द चाहिँ करिब 200 पटक चाहिँ उल्लेख गरेको हामी पाउँछौँ। 200वटा घटनालाई हामी हेर्दैनौँ, तर यहाँ एउटा घटनालाई मैले तपाईँको बिचमा ल्याएको छु। तर बिचमा म तपाईँहरूलाई धेरै आज म पदहरूबाट म तपाईँलाई डोर्याएर लान चाहन्छु। श्रापित भएका व्यक्तिहरूमध्ये चाहिँ आज एउटा खण्ड मैले ल्याएको छु। नोआको 3जना छोराहरू सेम, हाम र येपेत भनेको छ, तर यो चाहिँ जेठा माइला साइला यसरी गएको छैन है। हामी तलतिर हेर्दै गयो भन्दाखेरि जेठा चाहिँ येपेत हो, माइला चाहिँ सेम हो, कान्छा चाहिँ हाम हो। 21 पदमा दाखमद्य भनेको छ। बाइबलमा सबैभन्दा पहिलो दाखमध्यको बारेमा शब्द लेखिएको पनि यहाँनिर छ। दाखमध्यको सबभन्दा पहिलोपटक लेखिएको चाहिँ दाखमध्य त्यही छ। र दाखमध्य केसँग सरोकार छ? श्रापसँग सरोकार भएको छ। नोआ चाहिँ दाखमध्य खाएर मातेपछि के त आफ्नो छोरो कान्छो छोराले नग्नता देख्यो। अब नग्नता एक्सिडेन्टली देख्न पुग्यो, त्यो कुनै पाप थिएन। हामी सबैलाई थाहा छ 10 आज्ञा मध्ये 5औं आज्ञा के छ? आफ्नो आमा बाबुको आदर गर्नु। तर यहाँ पाप कसरी हुन गयो, गल्ती कसरी हुन गयो भन्दाखेरि हामीले चाहिँ आफ्नो बुवाको नग्नता देखेपछि उसले त्यो कुरा चाहिँ अरूलाई सुनाउँदै हिँड्यो क्या। त्यो चाहिँ के भयो त? आफ्नो बुवाप्रति के भयो? अनादर भयो। जसो कारणले गर्दाखेरि जब पछि नोआले यो कुरा थाहा पाए, त्यसपछि के त कसलाई श्राप दिए? हामीले देखेको हो नि त नग्नता, तर श्राप कसलाई दिएको छ त्यहाँ? कनानलाई दिएको छ। अचम्मको कुरा होइन, हामीले देखेको हो नि त, तर उसको छोरालाई चाहिँ श्राप दिएको छ। Very very surprising.
बाइबल विद्वानहरूले यो विषयमा धेरै किसिमको अड्कलबाजीहरू गर्नुहुन्छ, उहाँले आफ्नो आफ्नो किसिमको चाहिँ थेसिसहरू लेखेको हामी पाउँछौँ, त्यो कुरा म चर्चा गर्दिनँ। तर यहाँ चाहिँ किन चाहिँ हामीलाई श्राप दिएन भन्दाखेरि मैले अघि पनि भने 9:1 के छ त, परमेश्वरले भर्खरै मात्रै 3जना छोराहरूलाई आशिष दिनुभएको थियो। जब परमेश्वरले आशिष दिनुहुन्छ त्यो व्यक्तिलाई कुनै मानिसको श्राप लाग्दैन। यो कुरा याद गर्नु तपाईँहरूले। जुन व्यक्तिलाई परमेश्वरको फेभर हुन्छ, परमेश्वरको अनुग्रह हुन्छ, त्यो व्यक्तिलाई मानिसको श्राप लाग्दैन। गन्ती 21:12 के छ भन्दाखेरि जब मोआबको राजा चाहिँ अब डराए, इजरायलीहरू सबै ठाउँमा जित्दै जित्दै आएको भनेपछि उसले सुन्यो होला। अब इजरायलीहरू उनीहरूकै एरिया नजिक आइपुग्यो। उसले के गर्यो त, अब बालाक राजाले चाहिँ अब बालाम अगमवक्तालाई बोलाउन पठायो। बोलाउन पठाएर चाहिँ आएर चाहिँ इजरायलीहरूलाई श्राप दिनुहोस् न, तपाईँले श्राप दिनुहोस् त, अनि यिनीहरू हार्छन् भनेर भन्दाखेरि परमेश्वरले चाहिँ के भन्नुभएको छ? गन्ती 22:12 चाहिँ परमेश्वरले भन्नुभयो, बालाम तैँले इजरायलीहरूलाई श्राप नदिनु, किनभने तिनीहरू के हुन् त, आशिषित जातिहरू हुन्। परमेश्वरले रोक्नुभयो यहाँनिर। जब परमेश्वरले आशिष दिनुभएको जाति, परमेश्वरले आशिष दिनुभएको व्यक्तिलाई के त श्राप दिनु सक्दैन, श्राप लाग्दैन। त्यहाँनिर पनि अब बालामको म चर्चा गर्न चाहदिनँ। बालाम त हामी सबैलाई थाहा होला, सबैभन्दा बदमास अगमवक्ता भनेर चिनिन्छ। ऊ पहिला एकदम असल व्यक्ति थियो, असल अगमवक्ता थियो, तर पछि के गर्यो, उसले एडभान्टेज लियो। उसले त्यो आफ्नो त्यो वरदानको एडभान्टेज लिँदै गएर मानिसहरूलाई तन्त्र मन्त्र गर्ने, पछि गएर के भयो, परमेश्वरलाई बिर्सेर ऊ जोखना हेर्ने मान्छे बन्यो बालाम। अनि उसले त मान्छेहरूलाई चाहिँ उसलाई के लाग्यो भने यो पावर म युज गरेर मान्छेहरूलाई म श्राप ल्याउँछु भन्ने उसले सोच्थ्यो। तर पछि मान्छेको जीवनमा उसले श्राप ल्याउन नसकेको कारणले के हो त, उसले मानिसहरूलाई पापमा डोर्याउन थाल्यो। पछि के भयो त, त्यसको कारणले गर्दाखेरि बालामको चाहिँ मृत्यु भएको हामी पाउँछौँ। अनि यहाँनिर पनि नोआले चाहिँ कनान श्राप दिएको कुरा हामी पाउँछौँ। अनि त्यो श्राप चाहिँ के भयो त, पुरा भएको छ। पछि हामी यहोशूको 17:12-13 हेर्छौँ भने, यहोशू 9:27 हेऱ्यौँ भने कनान चाहिँ को भयो थाहा छ? कनान चाहिँ अहिले जुन कनानी कनानी भन्छौँ, पछि हामी पढ्दै गएपछि कनानीहरूको पिता भयो। नोआको 3जना, अब नोआभन्दा अगाडि सबै सिद्धियो नि त जलप्रलयमा। नोआको 3वटा सन्तानबाटै त सबै वंशहरू आएको हो नि त। अनि कनानीको चाहिँ पुस्ता पुस्तामा गएर त्यो श्राप चाहिँ के भयो त, पुरा भएको छ। अनि त्यहाँनिर चाहिँ इस्राएलीहरू के भएको छ, त्यहाँनिर पण्डे के अरे पानी बोक्ने, दाउरा बोक्ने, साँच्चै नै नोआले दिएको श्राप चाहिँ के त उसको कनानको चाहिँ पुस्तामा गएर चाहिँ त्यो पुरा भएको छ। अनि आज श्राप श्राप भन्दैछौँ। अनि यहाँनिर प्रस्थान 20:5 र 6 के छ भन्दाखेरि परमप्रभुले मोशालाई 10 आज्ञा दिनुभएको थियो। त्यो 10 आज्ञा मध्ये चाहिँ तेस्रो आज्ञाको चाहिँ तेस्रो वाक्यमा के लेखेको छ भन्दाखेरि मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूको सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूको हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। यहाँनिर परमेश्वरले प्रष्टै भन्नुभएको छ, परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ, होइन? अनि जसले चाहिँ देवी देवतालाई पुज्छ, जसले चाहिँ आफ्नो निम्ति मूर्ति बनाउँछ, के त उनीहरूको जसले चाहिँ आज्ञा उल्लङ्घन गर्छ उनीहरूको के त तेस्रो र चौथो पुस्तासम्म के भन्नुभएको छ? श्राप पर्ने, तेस्रो र चौथो पुस्तासम्म। यो कुरालाई अझै हामी हेऱ्यौँ भने प्रस्थान 34:6 र 7 तपाईँले टिप्नु होला, गन्ती 14:28, 18 यहाँनिर पनि के लेख्नुभएको छ भने त्यसपछि परमप्रभु तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठ्याउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिला, प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। प्रश्नसँग परमेश्वरको वचनले हामीलाई यहाँ बताउनु भएको छ। अब म तपाईँलाई लान चाहन्छु, त्योभन्दा अगाडि बाइबलमा श्रापको विषयमा अघि पनि भने 200 पटक लेखिएको छ। अब सर्पलाई श्राप दिनुभयो परमेश्वरले उत्पत्तिको पुस्तकमा, स्त्रीलाई श्राप दिनुभयो परमेश्वरले, आदमलाई श्राप दिनुभयो, आदमसहित मानिसलाई श्राप दिनुभयो। त्यसपछि फेरि हामी तलतिर हेर्दै गयो भने कैनलाई श्राप दिनुभएको छ। अनि हितोपदेश 3:33 के भन्छ भने दुष्टहरूको घरमा परमप्रभुको श्राप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। हेर्नु, श्राप आइपरेको नतिजा के के हुन्छ हेर्नुहोस् है। गरिबी हुन्छ, दीर्घकालीन रोगहरू हुन्छ, असफलता, वैवाहिक जीवनमा समस्याहरू, सम्बन्ध विच्छेदका कुराहरू, अनि असामयिक निधन, समय नपुग्दै मृत्यु हुने कुराहरू, अनि आत्मिक क्षेत्रमा उन्नति नहुने कुराहरू, कुनै पनि दान वरदानै नहुने नपाउनु भएको छ भनेदेखि, दुर्व्यसनमा हुनुहुन्छ भनेदेखि, अनि बालबच्चा कति वर्ष प्रार्थना गर्दा बालबच्चा नहुने हो भनेदेखि, अनि डिप्रेसनमा, यी सबै कुराहरू के भन्दाखेरि श्राप। हामीलाई चाहिँ कस्तो लाग्छ, पापी भन्नु त खुब मनपर्छ हामीलाई क्या, यस्तो लाग्छ हामीले जब आफूलाई पापी हुँ प्रभु भन्यो भने चाहिँ हामी धर्मी भएको जस्तो फिलिङ हुन्छ। तर आज त हाम्रो जीवनमा श्राप परेको छ भन्यो भने त्यो हामीले एक्सेप्ट गर्न गाह्रो पर्छ। जबसम्म हामी त्यो कुरालाई स्वीकार गर्दैनौँ, त्यसको हामी समाधान खोज्दैनौँ, समाधान पाउँदैनौँ। आज मैले तपाईँलाई भने श्राप आइपरेको तपाईँको जीवनमा छ कि छैन, यी कुराहरू तपाईँको जीवनमा हुँदैछ भने there is definitely curse. अनि विभिन्न किसिमको श्रापहरू छ। एउटा पापको कारण आउने श्राप छ, बोलीबाट आउने श्राप छ, अनि आज्ञा उल्लङ्घन गरेर आउने श्रापहरू छ है। अनि आज यो सबै किसिमको श्रापहरू म बोल्न चाहन्छु तपाईँको बिचमा। तर आज म तपाईँको बिचमा बोल्न चाहेको श्राप चाहिँ कुन भन्दाखेरि पुर्खौली श्राप, आफ्नो पुस्ताबाट चाहिँ सर्दै आएको श्रापको विषयमा चाहिँ म तपाईँको बिचमा बोल्न चाहन्छु। श्रापको विषयमा बोल्यो भने धेरै समय लाग्छ, तर मैले एउटा मात्रै पोइन्ट तपाईँको बिचमा बोल्न चाहन्छु, हाम्रो पुर्खाबाट सर्दै आएको श्रापको विषयमा। भर्खरै हामीले हेऱ्यौँ व्यवस्था पुस्तकमा, आज पुर्खाले पाप गरेको कारणले के त तेस्रो र चौथो पुस्तासम्म पनि उहाँले हामीलाई श्राप दिनुहुन्छ। भर्खरै हामीले हेऱ्यौँ भने कनानलाई पनि, उसको कनानको कति पुस्तासम्म त्यो श्राप चाहिँ सर्दै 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 गयो। त्यो कारणले गर्दाखेरि आज we all know, हामी सबैलाई थाहा छ, हामी लगभग लगभग यहाँ 3 पुस्ते क्रिस्चियन हामी सायद कमै छौँ होइन। हाम्रो पिता पुर्खाहरू, हाम्रो बुवा, कतिजनाको बुवा बाजेहरू, कतिजना त तपाईँहरू स्वयं भर्खरै ख्रिस्टमा आउनुभएको होला। अनि हाम्रो पुर्खाहरूले कति धेरै, मेरो आफ्नै कुरा गर्नुपर्दा मेरो बाजेहरू एकदमै झाँक्री होइन, जस्तै चर्चमा पास्टर भने जस्तै झाँक्री उहाँहरू एकदमै मन्त्रतन्त्र गर्ने हुनुहुन्थ्यो। मेरो आफ्नै गवाई दिनु पर्दाखेरि मेरो बाजे, बुवापट्टिको बाजे असामयिक निधन भयो, बुवाको बाजेको भाइ पनि असामयिक निधन, मेरो दाइको पनि असामयिक निधन भयो। यो कुरा मैले बुझ्नै सकेको थिएन। हामी त दोष लाउँछौँ नि त होइन, अब प्रेसर भयो, यो भयो, त्यो भयो, अनि हामी आफूलाई दोष दिन्छौँ। तर यो कुरा हामीले बुझ्न सकिरहेको हुँदैनौँ। हाम्रो पुर्खाले गरेको पापको कारण चाहिँ त्यो श्राप चाहिँ सर्दै आएको हुन्छ। त्यो श्रापको कारण, त्यो श्रापले चाहिँ अहिले काम गरिरहेको हुन्छ, यो कुरा हामीले बुझेका हुँदैनौँ। अनि आज म तपाईँको बिचमा चाहिँ यो बताउन आएको छु कि परमेश्वरले हाम्रो जीवनमा आइपरेको हरेक श्रापलाई चाहिँ, श्रापबाट हामीलाई मुक्त गर्न चाहनुहुन्छ। हालेलुया। यो विषयमा हामी अगाडि हेर्नेछौँ। अब अलिकति म तपाईँलाई के कुराहरू बताउन चाहन्छु। एउटा चाहिँ पापको कारण आउने श्राप भन्दाखेरि व्यवस्थाको कारण, जुन गलाती 3:10 तपाईँहरूले टिप्नु होला। अनि व्यवस्थाले यस्तो किसिमको श्राप दिएको छ कि पाप गर्यो भने श्राप आउने, आज्ञा पालन गर्यो भने चाहिँ के त श्राप नआउने भनेर यो चाहिँ तपाईँहरूले टिप्नुहोस् ल, म अलिक पढ्दिनँ। व्यवस्था 28:1-14 सम्म चाहिँ आज्ञा पालन गर्नेलाई आशिष, आज्ञा अनि व्यवस्था 28:15-68 आज्ञा उल्लङ्घन गर्नेलाई के त श्राप भनेर चाहिँ त्यहाँ त्यसरी परमेश्वरले दिनुभएको थियो। तर म यहाँ जाँदिनँ। एउटा यो चाहिँ मैले जस्तो तपाईँलाई बताएको छु, एउटा यस्तो हुन्छ, एउटा चाहिँ व्यवस्थाको श्राप छ है भनेर म तपाईँलाई बताएको मात्रै हो। अर्को छ, अनि यहाँनिर अर्को छ गन्ती 5:1 अनि 22, 23, हिब्रू 10:26 र 31 हेऱ्यो भने त्यहाँ चाहिँ बाबुहरूको पापको कारण आउने श्राप भनेर त्यहाँ स्पष्टसँग बताएको छ। अर्को कुरा घृणित रीतिरिवाजहरू, मूर्ति पूजाको कारण आउने श्रापहरू भनेर चाहिँ व्यवस्था 18:9-13, प्रकाश 21:8 यहाँनिर चाहिँ यो कुराहरू लेखेको छ। अर्को चाहिँ बोलीबाट, शब्दबाट आउने श्रापहरू, प्रतिज्ञा तोड्दाखेरि जस्तै योनाले के गर्यो, परमेश्वरको प्रतिज्ञालाई तोड्यो, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर अर्को देशमा गएको कारणले ऊमाथि पनि के त परमेश्वरले हानि पठाउनु भएको थियो। हेर्नुहोस्, आज्ञा उल्लङ्घन गर्दाखेरि आउने श्राप कसरी आउँछ श्राप, हेर्नुहोस् है, सुन्नु होला। पारिवारिक विवाद, यो मैले भनेको छैन बिल्कुलै, परमेश्वरको वचनले भन्दैछ। पारिवारिक विवाद र झगडाको कारणले पनि के आउँदो रहेछ? श्राप आउँदो रहेछ। हामीले त अब भन्छौँ क्या, येशूलाई पायौँ त, येशू ख्रीष्टलाई हामीले पाएका छौँ, यस गलाती पुस्तकमा भनेको छ, त्यो अहिले म त्यहाँ आउँछु। म अहिले येशू ख्रीष्टलाई पाउँदैमा श्रापबाट छुटकारा हुने रहेछ कि रहेछ, त्यसको लागि हामीले गर्नुपर्ने कर्तव्य छ कि छैन, यो कुरा म आउनेछु है। तर अहिले चाहिँ सुन्नु होला तपाईँले, के के कारणले श्राप आउँदो रहेछ? पारिवारिक विवाद, झैझगडाको कारण, मण्डलीमा हुने अमेल, मण्डलीमा हुने विवादको कारण के हुन्छ? श्राप आउँछ। हेर्नुहोस्, मलाकी 4:6, मलाकी 2:2, यर्मिया 17:5, यी पोइन्ट्सहरू तपाईँले टिप्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ दिने कुरामा अनाज्ञाकारी हुँदाखेरि, परमेश्वरलाई लुट्यो भने पनि के हुँदो रहेछ हाम्रो जीवनमा? श्राप आउँदो रहेछ। मलाकी 3:9, परमेश्वरलाई दिने कुरा हामीले जब लुट्छौँ नि, परमेश्वरसँग हामी छल गर्छौँ, हाम्रो जीवनमा श्राप आइपर्छ। प्रिय, दुई चार पैसाको लोभले गर्दा के हुन्छ? उल्टै हाम्रो 3-4 पुस्तासम्म पनि परमेश्वरले श्राप पठाउनुहुन्छ। अनि दुखी गरिबलाई सहयोग नगर्दा हितोपदेश 28:27 यो कुराहरूको व्याख्या गरिएको छ। मानिसहरूलाई ठग्ने, हेर्नुहोस्, झुट बोल्नेहरूमाथि पनि परमेश्वरको श्राप आउने, अनि हत्या व्यभिचार गर्ने यो त एकदमै यो त अब पाप नै भइहाल्यो। अनि परमेश्वरलाई नसकाउँदा, परमेश्वरको कामलाई नसकाउँदा पनि जुन चाहिँ न्यायकर्ता 5:23 चाहिँ यो कुराहरू व्याख्या गरेको छ। मैले चाहिँ यो अनि अर्को कुरा हेर्नुहोस् इम्पोर्टेन्ट, परमेश्वरको वचनलाई चाहिँ बढाउने र घटाउनेहरू हेर्नुहोस्। अहिले थुप्रो किसिमको टिचिङहरू आउँछ नि अनलाइनमा होइन, अनि परमेश्वरले यहाँ चेतावनी दिनुभएको छ, परमेश्वरको वचनलाई बढाउने र घटाउने माथि पनि के त श्राप आउँदो रहेछ। प्रकाश 22:18 र 19, गलाती 1:6-10 यो कुराहरू लेखेको छ। अनि परमेश्वरको आवाजलाई बेवास्ता गर्दा, यो कुरा मैले अघि पनि भने, परमेश्वरको आवाजलाई यदि हामी बेवास्ता गर्छौँ भने हाम्रो जीवनमा के आउँछ? श्राप आउँछ। अब म तपाईँहरूको बिचमा मैले अघि पनि भने बोल्न चाहेको कुरा के त भन्दाखेरि पुर्खाहरूबाट आउने श्राप। अब हामीले हेऱ्यौँ, अघि पनि भने हाम्रो धेरैजना पुर्खाहरूले अब परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो, देवी देवतालाई पुज्ने, मूर्ति पूजा गर्ने, तन्त्र मन्त्र गर्ने। अब त्यो कारणले गर्दा हाम्रो जीवनमा कतिपल्ट हाम्रो जीवनमा श्रापहरू परेको छ। अब त्यसलाई कसरी हटाउने, त्यसबाट हामी कसरी छुटकारा हुने त? अब अघि पनि भने कतिलाई लागिरहेको होला, छैन मेरो जीवनमा त श्राप छँदै छैन नि भन्ने लाग्दै होला। मैले भने यो गाह्रो विषय छ कि पापी भन्न बडो सजिलो छ नि त, तर श्राप परेको भन्दाखेरि पनि यो मान्नै सक्दैन हामीले, मान्न मनले मान्दै मान्दैन हामीलाई। तर परमेश्वरको वचनले चाहिँ यहाँ प्रष्टसँग भनेको छ। अनि हामीले सुन्छौँ त होइन, कतिजनाले के भन्छ, कति गर्वसाथ भन्छ के, मेरो बजेको पनि डिभोर्स भएको थियो, मेरो आमाको पनि डिभोर्स भएको थियो, मेरो पनि डिभोर्स भएको, उनीहरू कति सजिलोसँग भन्छ। उनीहरूलाई लाग्छ कि यो हालत उनीहरूको आफ्नो कारणले, आफ्नो निर्णयले भएको भन्छ। तर जब पुर्खामा जब श्राप परिसकेको छ नि, त्यो श्राप परेको कारणले त्यो वातावरण सृजना भएको उनीहरूले बुझ्दैन त्यो कुरा। उनीहरूको जीवनमा श्राप परेको छ भन्ने कुरा बुझ्दैन। परिवारमा झगडा परेको परेको छ, बुढाबुढी झगडा पर्छ, त्यो आफ्नो कारणले भन्ने सोच्छौँ हामी। परिवारमा असामयिक निधनहरू भएको छ, हामी रोगलाई दोष दिन्छौँ, चाहिँ गर्दैन त्यो कुराहरू। हेर्नुहोस्, हामी सबैलाई थाहा छ, एउटा चाहिँ आमालाई सुगर भयो भने उसको छोराछोरीलाई पनि सुगर हुने चान्स एकदम बढी हुन्छ, जुन कुरा अहिले साइन्सले पनि प्रमाणित गरिसकेको छ। तर साइन्सभन्दा अगाडि नै परमेश्वरको वचनले यो कुरा त हामीलाई बताइ नै सक्नुभएको छ। अनि केही समय अगाडि जुन पिङ्कोलाई हस्पिटल लैजाँदाखेरि एकजना नेपाली आमा भेट्नुभयो है, नेपाली आन्टी। अनि उहाँ चाहिँ कोसँग बोलौँ कोसँग बोलौँ हुँदो रहेछ। उहाँ चाहिँ हामीसँग बोल्न आउनुभएको थियो। अनि कुरा गर्दै जानुभयो। अनि पछि हामी चिज भएको अनि कान्छी छोरीको डेलिभरीमा पनि हामी गुरुबा गुरुआमा हामी गएका थियौँ। त्यो बेलामा ठ्याक्कै फेरि त्यो आन्टीलाई भेट्यो, गुरुबालाई पनि थाहा छ त्यो कुरा। अनि त्यो आन्टीलाई भेट्यो। अनि त्यति बेला डेलिभरी भइसकेको रहेछ, हामी मुनि भेट्यौँ। त्यो आन्टीले भन्दै हुनुहुन्थ्यो उहाँको आमाको पनि जुम्ल्या, उहाँको पनि जुम्ल्या भएको रहेछ, अहिले उहाँको छोरीको पनि जुम्लै भएको रहेछ। यो किन बताउँदैछु भन्दाखेरि जसरी रोगहरू पनि सर्दै जान्छ, जसरी आशिष पनि क्या, तपाईँले नि तपाईँको जीवनमा तपाईँले असल गर्नुभयो भने त्यो आशिष के त तपाईँको पुस्ता पुस्तासम्म सर्दै जान्छ। तर तपाईँले गलत गर्नुभयो भने तपाईँलाई श्राप पर्छ। त्यो श्राप त तपाईँले मात्र होइन, तपाईँको पुस्ता पुस्तासम्म पनि सर्दै जान्छ। विशेष गरिकन हामी जति नै प्यारेन्ट्सहरू हुनुहुन्छ है, जति नै अभिभावकहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ म एउटा मेसेज के दिन चाहन्छु भन्दाखेरि एउटा बच्चा चाहिँ यो बुवाको यो आमाको हो कि होइन भन्नलाई चाहिँ प्रमाणित प्रुफ गर्नको लागि के चेक गर्छ? डिएनए चेक गर्छ। आज तपाईँको छोराछोरीमा तपाईँको रगत बग्छ, तपाईँको डिएनए बग्छ, तपाईँले त्यो डिएनएलाई चेन्ज गर्न सक्नुहुन्न, तर तपाईँले त्यो डिएनएले कसरी काम गराउने भन्ने कुरा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँ कस्तो इक्जाम्पल जिउँदै हुनुहुन्छ? तपाईँ असल इक्जाम्पल जिउँदै हुनुहुन्छ, तपाईँको छोराछोरी तपाईँको पुस्ताले त्यही कुरा सिक्दै जान्छ। तर यदि तपाईँ सही बाटोमा हिँड्नु भएको छैन भने तपाईँको पुस्ताहरूले पनि त्यस्तै बाटो अपनाउँछ। मोसाको बारेमा हामी सबैलाई थाहा छ होइन? मोसा आज मोसा किन भयो थाहा छ? मोसाको बुवा आमाको निर्णयको कारणले गर्दाखेरि।
तपाईँको पुस्ता के हुने तपाईँको हातमा छ। यहाँनिर हिब्रू 11:23 मा तपाईँहरूले टिप्नु होला, म पढ्दैछु। हिब्रू 11:23 मा के छ भने, मोशा जन्मिँदाखेरि तिनका आमा बुबाले तिनलाई सुन्दर देखे, हेर्नुहोस्, र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाको हुकुमको तिनीहरूले डरै मानेन। हेर्नुहोस्, उसको बुवा आमाले, मोशाको बुवा आमाले चाहिँ राजाले उर्दी गरेको छ नि, सबैलाई जेठा सन्तानलाई मार्नु है भनेपछि के त सबै डराएको छ नि त, होइन? सबैले आफूलाई के गर्यो, आत्मसमर्पण गर्यो। तर यहाँनिर चाहिँ मोशाको बाउ र आमालाई चाहिँ एकदम निडर भएर चाहिँ विश्वास साथ चाहिँ राजाको कुरालाई व्यवस्था गरेर 3 महिनासम्म चाहिँ उनीहरूले के गर्दा आफ्नो छोरालाई लुकाएर राख्यो नि त। That was the turning point. मोशाको बुवा आमाले चाहिँ आज विश्वासद्वारा 3 महिनासम्म चाहिँ लुकाएर नराखेको भए आज मोशा मोसै हुने थिएन, ऊ पनि 3 महिना अगाडि नै मरिसक्ने थियो, मारिसक्ने थियो। प्यारेन्ट्सको भूमिका हेर्नुहोस्, बुवा आमाको भूमिका हेर्नुहोस्, आफ्नो छोराछोरीको भविष्य कस्तो के हुने हाम्रो हातमा परमेश्वर दिनुभएको छ। अब कतिको प्रार्थना आफ्नो आफ्नो होला, आफ्नो आफ्नो विषयहरू होला। आजसम्म तपाईँहरूले आफ्नो प्रार्थनाको उत्तर पाउनु भयो कि भएन? यो कुरा तपाईँहरूले घरमा गएर विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस्। कतै म माथि आइपरेको मेरो पुर्खाको श्रापको कारणले हो कि, यो कुरा हेर्नुहोस्। यदि श्रापको कारणले हो भने प्रार्थना गर्नुपर्छ हामीले। अब येशूलाई विश्वास गरेका थियौँ, हामीले विश्वास के को लागि गरेका थियौँ भन्दाखेरि मुक्ति पाउनलाई, स्वर्ग जानलाई गरेका थियौँ। अब यस्तो पनि लाग्ला नि त हामीलाई, होइन? होइन, समय छ नि त, किन अहिले नै? मैले फेरि पनि भने अघि के त, परमेश्वरको आवाजलाई व्यवस्था गर्यो भने के हुन्छ? श्राप आउँछ। पास्टर नेत्र गुरुवाले चाहिँ ल छुटकाराको वर्ष है भनेर त्यत्तिकै हल्ला गर्नुभएको त होइन त, परमेश्वरबाट आएको हो यो कुरा, परमेश्वरबाट आएको। किनभने परमेश्वरले उहाँलाई देखाउनु भयो मण्डलीमा छुटकारा चाहिएको छ भनेर देखाउनु भयो क्या। अनि परमेश्वरले दिनुभएको आवाजलाई यदि हामी व्यवस्था गर्यो भने छुटकारा त्यस्तै हो, झन् के हुन्छ? श्राप आउँछ। परमेश्वरको ऋतु आएको छ। परमेश्वरले यो 2023 चाहिँ हामीलाई तिमीहरू छुटकारा हुनुपर्छ है भनेर चाहिँ हामीलाई छुट्याइदिनु भएको छ। तपाईँहरूले यो अपर्च्युनिटीलाई, परमेश्वरको यो आवाजलाई पक्रनुहोस्। हामीलाई भनिरहनु पर्दैन, आफ्नो आफ्नै किसिमको समस्या होला नि त, त्यसबाट छुटकारा हुनैपर्छ। त्यसबाट हामी छुटकारा भएर 2024 मा हामी जानै पर्छ। 2 तिमोथी 1:5 तिमोथीलाई पावलले भन्दैछ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्रो बजेमा थियो, बजे लोइसमा थियो, तिम्री आमा युनिसमा थियो, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। तिमोथी, आज तिमोथी यत्तिकै भएको रहेछ त। तिमोथीको बजेको विश्वास पनि त्यत्रो डरलाग्दो रहेछ, तिमोथीको आमाको विश्वास पनि त्यत्रो डरलाग्दो रहेछ क्या। त्यो कारणले गर्दा आज तिमोथी पनि के त तिमोथी भयो। यो कुरा चाहिँ पावलले भन्दैछ। आज हाम्रो विश्वास कस्तो छ, हाम्रो लाइफस्टाइल कस्तो छ, परमेश्वरसँगको हाम्रो सम्बन्ध कस्तो छ, त्यही कुरा सिक्ने हो हाम्रो छोराले, हाम्रो नातिनीले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले, हाम्रो पुस्ताहरूले, आउने पुस्ताहरूले यही कुरा सर्दै जाने हो। यही कुरा सर्दै जाने। आज तपाईँले जुन बिउ रोप्नुहुन्छ त्यसैको हामीले कटनी गर्नुपर्छ। मत्ती 23:29-36 के कुरा छ भन्दाखेरि यो म एकचोटि तपाईँको बिचमा पढिदिन्छु। मत्ती 23:29-36 यहाँनिर के छ भने, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोगीहरू हो। येशूले भन्दै हुनुहुन्छ, तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूको समयमा भएको भए त हामी अगमवक्ताहरूको रगत बगाउने थिएनौँ, हामी उनीहरूसँग सहभागी हुने थिएनौँ। येशूले के भन्नुभयो 31मा? यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाणहरू तिमीहरू आफै दिन्छौ। आज शास्त्री र फरिसी यत्तिकै शास्त्री फरिसी भएको रहेछ क्या। पहिला अगमवक्ताहरूलाई सताउने, अगमवक्ताको चिहान बनाउने, अगमवक्ताहरूलाई मार्ने त को रहेछ? यिनीहरूकै पुर्खा रहेछ नि त। यो कुरा त आज आफ्नै मुखले यहाँ येशू ख्रीष्टलाई उनीहरूले भन्दैछ। हेर्नुहोस्, दुष्ट पुस्ताको चाहिँ दुष्टै छोरा नाति दुष्टै सन्तान हुन्छ। श्रापित पुर्खाको चाहिँ के हुन्छ? श्रापित नै उसको सन्तानहरू हुन्छ। त्यो कारणले गर्दा हामी एकदमै होसियार हुनुपर्छ। रोमी 1:20 के भन्छ भने, उहाँको अदृश्य गुण र शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएको थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। हामीलाई कुनै किसिमको बहाना छैन है। अब येशूमा आएर पनि के हामीलाई श्राप लाग्ला त भन्ने लाग्छ कि हामीलाई? यहाँनिर एकदमै हामीलाई स्पष्टसँग बताइएको छ, हेर्नुहोस् है।
रोमी 5:18 र 19। यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसका निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन्। यो चाहिँ के भनेको भन्दाखेरि आदमले पाप गर्यो, त्यसपछि श्राप सुरु भयो। तर येशू ख्रीष्ट आइसक्नु भएपछि के त उहाँले चाहिँ आज हामी सबैजना चाहिँ श्रापबाट मुक्त हुनुपर्छ भन्ने उहाँको इच्छा हो। तर आज हामीले त्यो कुरालाई चाहिँ घोषणा गर्नुपर्छ। मिसिङ पोइन्ट चाहिँ, मिसिङ पिस चाहिँ के हो भन्दाखेरि हामीले यो कुरा, किनभने अघि भने नि हामीले आफूलाई आफूमाथि परेको श्रापको बारेमा हामीले मान्नै सक्दैनौँ भने त्यो कुरा हामी कसरी घोषणा गर्न सक्छौँ? आज हामी सबैजना मिलेर घोषणा गर्नेछौँ, येशूको नाउँमा हाम्रो जीवनमा आइपरेको हरेक पुर्खाहरूले गरेको पापको कारण आएको हरेक श्रापहरूबाट चाहिँ हामी के हुनेछौँ? मुक्त हुनेछौँ। हालेलुया। गलाती 6:7 हेर्नु, अब नपढाउनु। गलाती 6:7 के भन्छ? धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्छ। गलाती 3:13 के छ भने हाम्रो निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाको पवित्र आत्मा प्राप्त गर्न सकौँ। परमेश्वरले अब व्यवस्थाको श्रापबाट के त हामीलाई मुक्त गरिसक्नु भएको छ। तर जुन तपाईँको जीवनमा पुर्खाबाट सर्दै आएको त्यो श्राप छ नि, त्यसको लागि चाहिँ तपाईँले घोषणा गर्नै पर्छ। नहेमिया जस्तो, दानियल जस्तो तपाईँले प्रार्थना गरेर चाहिँ त्योबाट हामी छुटकारा हुनैपर्छ। अनि अब आज हामीले धेरै श्रापको कुराहरू हेर्दैछौँ, तर येशूले अन्तिममा कति मिठो कुरा भन्नुभएको छ, सराप्नेहरूलाई आशीर्वाद दियो अरे। कस्तो अचम्मको कुरा है, कस्तो अचम्मको विचार परमेश्वरको। दुर्व्यवहार गर्नेको निम्ति प्रार्थना गर अरे। हामी चाहिँ श्राप दिने होइन। तर लुका 6:28 यो कुरा लेखेको छ, रोमी 12:14 पनि त्यही भन्छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दियो अरे, नसराप। हामी प्रभुमा आइसकेकोले चाहिँ हामीले श्राप नै होइन, तर उल्टै के त हामीले चाहिँ प्रार्थना गरिदिने उनीहरूको लागि। अनि गलाती 1:6 र 9 पनि भनेको छ, झुटा सुसमाचार सुनाउने। गलाती 1:6-9 तपाईँले हेर्नुहोला, झुटा सुसमाचार सुनाउने र सुन्ने दुवैजना के हुन्छ? श्रापित हुनेछ भनेको छ। परमेश्वरको वचनभन्दा बाहिर अरू शिक्षामा हामी तलमाथि दायाँ बायाँ गऱ्यो भने हाम्रो जीवनमा श्राप आइरहेको छ। अनि पहिलो कोरिन्थी 16:22 के भन्छ भने जसले परमेश्वरलाई प्रेम गर्दैन, ल हेर्नुहोस् फेरि अब अचम्मको कुरा, यदि हामी परमेश्वरलाई प्रेम गर्दैनौँ भने पनि हाम्रो जीवनमा के आउने रहेछ? श्राप आउने रहेछ। 2 पत्रुस 2:19 अनुसार के भने हामी चाहिँ पापको दास, जसले चाहिँ हेर्नुहोस् है, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ नि त्यो कुराले चाहिँ त्यसलाई दास बनाउँछ अरे। हेर्नुहोस्, जुन कुराले हामीलाई जितिसकेको हुन्छ, यदि शैतानले हामीलाई जितिसकेको छ भने हामी शैतानको दास हुन्छौँ। जब एकजना व्यक्तिले पाप गर्छ तब ऊ चाहिँ त्यसको के भन्छ अरे? दास बन्दछ र त्यो पाप चाहिँ घरिघरि दोहोऱ्याएर हुन्छ अरे। हेर्नुहोस्, त्यो कुरा हामीलाई महसुसै हुँदैन। हामी दासमा परिसक्यो, हामी दासत्वमा गइसक्यो पापको, त्यो कुरा दोहोऱ्याइरहेको छ, दोहोऱ्याइरहेको छ, व्यभिचार दोहोऱ्याइरहेको छ होइन, अनि हत्या दोहोऱ्याइरहेको छ, हिंसा दोहोऱ्याइरहेको छ, झुट कुरा दोहोऱ्याइरहेको छ, ठग्ने कुराहरू दोहोऱ्याइरहेको छ। हामीलाई महसुसै हुँदैन क्या यो कुरा शैतानले हामीलाई रिपिट गराइरहेको हुन्छ, हामी उसको दासत्वमा गइसकेका छौँ, यो कुरा हामीलाई महसुसै हुँदैन। त्यही कारणले यहाँ रोमी 6:15 र 16 के भन्छ, अब के त के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पाप गर्ने त कदापि होइन। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसमा समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिता। परमेश्वरले आज हामीलाई चोइस दिनुभएको छ, कसको चाहिँ आज अधीनमा रहने, हामी कसको अधीनमा रहने? शैतानले ल्याउने पापको अधीनमा रहने कि परमेश्वरको धार्मिकताको अधीनमा हामी रहने? यो कुरा चाहिँ परमेश्वरले आज हामीलाई चोइस दिनुभएको छ। हामीलाई कुनै बहाना छैन। मेरो इच्छा पनि यही हो र परमेश्वरले पनि यही चाहनुहुन्छ क्या। आज Good Shepherd Nepali Church before 64 days होइन, 2023 सकिनु अगाडि हरेक किसिमको श्रापबाट, हरेक किसिमको शैतानको दासत्वबाट हामीलाई थाहै हुँदैन, हामी त्यो कुरा रिपिट भइरहेको छ, त्यो कुरा उसले हामीलाई गराइरहेको छ, त्यो वातावरण सृजना गरिरहेको हुन्छ, हामीलाई थाहै हुँदैन। हामी कति कुराहरू आफ्नो बलले गर्नु खोज्छौँ क्या, फेलर भइरहेको हुन्छ, त्यो थाहै हुँदैन हामीलाई। हामी भन्छौँ हाम्रो ज्ञानले पुगेन कि, होइन, रुपियाँ पैसा पुगेन कि, गरिबी कुराहरू, बिमारीपनको कुराहरू, रोगको कुराहरू, बाँझोपनको कुराहरू, दुर्व्यसनको कुराहरू, धेरै किसिमको कुराहरू, यो कुरा हामी लडिरहेका हुन्छौँ। तर आज किन परमेश्वरले भन्नुहुन्छ भन्दाखेरि यो सबै के त हाम्रो पुर्खाबाट सर्दै आएको श्रापको कारण। अनि आज चाहिँ हामी घोषणा गर्नेछौँ के त, आज हामी आज सबैजना के त घोषणा गर्नेछौँ, अबदेखि हुन्छ, अब नो मोर, ठिक छ, मसम्म आइपुग्दासम्म त्यो सर्यो, अबदेखि उसो चाहिँ यो श्रापबाट चाहिँ हामी चाहिँ म छुटकारा हुनेछु येशूको नाउँमा। म चाहिँ अब यो श्रापबाट, यो बन्धनबाट म छुटकारा हुनेछु र मेरो आउने भावी पुस्तामा चाहिँ यो सर्न दिने छैन भनेर हामी घोषणा गर्नेछौँ। हालेलुया। अनि यहाँ चाहिँ म तपाईँलाई उत्साहको लागि एक दुईवटा पद पढ्न चाहन्छु, त्यसपछि म अन्त्य गर्न चाहन्छु। अब यर्मिया 30 को चाहिँ 12 देखि 15 मा के भन्छ भने, परमेश्वर भन्नुहुन्छ, हेर्नुहोस्, तेरो घाउ निको नहुने र तेरो चोट निको पार्न नसकिनेछ, तेरो पक्षमा बिन्ती गरिदिने कोही छैन, तेरो घाउको कुनै उपचार छैन, तेरो निम्ति चङ्गाइ छैन, तेरो सबै सहयोगीहरूले तँलाई बिर्सिसकेको, तिनीहरू तेरो केही वास्ता गर्दैनन्, तेरो ठुलो अपराध र तेरो पापहरूले गर्दा शत्रुले झैँ मैले तँलाई हिर्काएँ र निष्ठुरले झैँ तँलाई दण्ड दिएँ। तेरो चोटको कारण, तेरो निको नहुने दुखाइको कारण तँ किन रुन्छस्? परमेश्वरले भन्दै हुनुहुन्छ, सुन्नु होला, तेरो ठुलो दोष र तेरो धेरै पापहरूको कारणले यी सबै मैले तँलाई गरेको हो। तर परमेश्वरले भन्दै हुनुहुन्छ अब यहाँ यर्मिया 30 को 16 देखि 19 मा, तर तँलाई निल्नेहरू सबै निलिनेछन्। हालेलुया। तेरा सबै शत्रु निर्वासनमा लगिनेछन्, तँलाई लुट्नेहरू लुटिनेछन्, तँलाई बिगार्नेहरूलाई म बिगार्नेछु र म तँलाई फेरि स्वस्थ बनाउनेछु, तेरा चोटहरू म निको पार्नेछु। परमप्रभु भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, म याकूबको पालको सुख शान्ति फेरि फिर्ता दिनेछु, त्यसका बस्ने ठाउँहरूलाई डिठ्याउनेछु, त्यसको भग्नावशेषमा त्यो सहर फेरि बनाइनेछ र महल अघिको आफ्नै स्थान खडा हुनेछ। सुन्नुहोस्, तिनीहरूबाट धन्यवादको स्तुति गान र आनन्दको स्वर सुनिनेछ। म तिनीहरूको सङ्ख्या वृद्धि गर्नेछु, तिनीहरू घट्ने छैनन्। म तिनीहरूमा सम्मान ल्याउनेछु, तिनीहरूलाई ठट्टा गरिने छैन। आमेन। यो कुरा चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ। अनि हामी एकैछिन खडा हुनेछौँ, आज हामी घोषणा गर्नेछौँ, जस्तो कि नहेम्याहले, दानियलले आफ्नो जीवनमा घटेको घटनाको लागि उसले थाहा गर्यो, मेरो पुर्खाहरूले गरेको कारणले रहेछ नि त। परमेश्वरले दाउद त्यति असल भएको कारणले कति धेरै आशिष दिनुभएको छ। सोलोमन हामी सबैलाई थाहा छ, तर आफ्नो जीवनकालमा अन्तिममा उसले अन्य जाति बिहा गर्यो। ऊ आफै पनि के त आफ्नो श्रीमतीलाई परमेश्वरतिर ल्याउनु पर्ने साटो उसले के गर्यो त, उल्टै पो उसको अन्य जाति स्त्रीहरूको, उसको अन्य जाति श्रीमतीको चाहिँ देवी देवता पूजा गर्नु थाल्यो, जसको कारणले आउने पुर्खाहरूमा त्यो श्राप पर्यो। नबूकदनेसर आएर सबै लुटेर लग्यो। अनि त्यहाँनिर गएर जन्मेको नहेम्याह हेर्नुहोस्, नहेम्याह त यहाँबाट लगेको नै होइन, दानियल त बरु यहाँबाट पक्राउ परेर गएको थियो, नहेम्याह त त्यहाँ गएर जन्मेको, तर पनि उसले आफ्नो थाहा गर्यो, उसले हो यो कारणले पो रहेछ नि त, अनि उसले आफ्नो पुर्खाहरूको लागि चाहिँ प्रार्थना गरेको थियो। आज हामी सबैजना प्रार्थना गर्नेछौँ। परमेश्वरको ऋतु आएको बेलामा यो अपर्च्युनिटी हामीले लिनुपर्छ। हालेलुया। परमेश्वरको ऋतु फर्केर आएको समयले त हामीलाई पर्खँदैन, हाम्रो पुर्खाहरू बितेर गयो नि त, समय बितेर गयो। तर परमेश्वरले आज हाम्रो पास्टर बुवाको हृदयमा यो थिम हालिदिनु, यो विषय हालिदिनु भयो। परमेश्वरको आवाज आज हाम्रो बिचमा आएको छ, छुटकाराको वर्ष भनेर धेरै किसिमको प्रार्थना हामीले गऱ्यौँ। अब आज हामी कस्तो प्रार्थना गर्छौँ भन्दा श्रापबाट छुटकारा गर्नको लागि प्रार्थना गर्नेछौँ।